स्वागत छ साथीहरू, केयरचुङ राणा युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई। अक्टोबर इन्टेक 2024 को सिओई कहिले आउँछ यसको प्रतीक्षामा बस्नुभएको थियो। तपाईँको प्रतीक्षाको घडीलाई मैले आज मेटाउन लागिसकेको छु। धेरैजना साथीहरू प्रतीक्षामा हुनुहुन्थ्यो। मैले केही दिन अगाडि पोस्ट पनि राखेको थिएँ, 3 दिन अगाडि, जुन पोस्टमा पनि मैले भनेको थिएँ अक्टोबर इन्टेक 2024 को सिओई अपडेट लिएर आउँदैछु, जसमा चाहिँ तपाईँले आफ्नो कमेन्टहरू पनि राख्नुहोला। सोही कमेन्टको प्रतिक्रिया पनि मैले लिएर आउनेछु भनेर चाहिँ एउटा मैले पोस्ट राखेको थिएँ र त्यो पोस्टभन्दा धेरै अन्य कमेन्टहरू पनि छ मसँग, धेरै छ, तर मैले ती सबै कमेन्टहरूको चाहिँ रिप्लाई दिन सक्दिनँ र कुनै दिन मैले क्युएनए भ्लग पनि लिएर आउनेछु तपाईँहरूको माझमा। र अहिले जापानबाट चाहिँ सिओई आउन सक्ने सम्भावना र सिओई कहिले आउँछ र अक्टोबर इन्टेकको सिओई पर्खेर बस्नुभएको विद्यार्थीहरू धेरै हुनुहुन्छ, उहाँहरूको लागि आजको भिडियो टार्गेटेड रहेको छ। र जति पनि भिडियो यो हेर्न छुट्नु भएको छ, भिडियो हेर्न छुट्नु भएको छ, उहाँहरूलाई चाहिँ यो भिडियो सेयर गर्नुहोला। र आज चाहिँ मैले मेनुअल्ली 2024 अक्टोबर इन्टेकको सिओई कहिले आउँछ त्यसको बारेमा चाहिँ फिक्स डेट लिएर आएको छु, एक्ज्याक्टली डेट है, जुन डेटमा चाहिँ तपाईँहरूको सिओई आउने छ र सिओई आउँछ पनि र आइसकेपछि तपाईँहरूलाई जानकारी हुन्छ र त्यसपछि तपाईँहरू जापानमा आउन सक्नुहुनेछ। र अहिले पछिल्लो समय जापानको अपडेट बताउँदाखेरि चाहिँ भर्खरै आइराखेका नयाँ विद्यार्थीहरूको लागि चाहिँ काम पाउन एकदमै गाह्रो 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 छ है, किनभने भाषा बनाउनुहोस् है, भाषा भएन भने त झनै गाह्रो, किनभने अहिले विद्यार्थीहरूको अवस्था धेरै छ जापानमा, विद्यार्थीहरू आइराखेको कन्डिसन धेरै छ, तपाईँहरूलाई जानकारी भएकै कुरा हो। र अहिले काम पाउन पनि एकदमै गाह्रो छ, एउटा ब्याङ्क काम पाउन पनि कति धेरै गाह्रो छ र ह्यान्ड काम पाउन त धेरै नै गाह्रो छ। त्यो भएर चाहिँ तपाईँहरू आफै कन्फिडेन्स भएर एउटा मानसिकता बनाएर आउनुहोस् है, मैले यति समय काम पाउन सकिनँ भने मैले यति पैसा लगेर गएँ भने मेरो लागि पुग्न सक्छ है भनेर चाहिँ एउटा मानसिकता बनाएर आउनुहोस्। र अभिभावकले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो बालबच्चाहरूलाई पनि सोही अनुसारको प्रतिक्रिया बनाउनुहोला, किनभने जापानमा अहिले पछिल्लो समयमा पहिलेको जस्तो समय छैन, काम पाउन अलिकति गाह्रो छ, किनभने धेरै आइसके पछाडि काम पाउन निकै नै गाह्रो भइराखेको छ। यो कुरालाई मैले भनिरहँदाखेरि तपाईँ हरेस खाने नै त होइन, किनभने जापानमा अब काम पाउन गाह्रो छ भनेर चाहिँ तपाईँ पछाडि ब्याक हुने चाहिँ होइन, किनभने भाषा बनाउनुहोस्, भाषा छ भने काम पाउन सक्नुहुन्छ, that is possible. र मैले केही दिन अगाडि चाहिँ एउटा पोस्ट राखेको थिएँ, जुन पोस्टमा चाहिँ धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ, 19 जना साथीहरूले कमेन्ट गर्नुभएको छ। सोही कमेन्टलाई मैले लिँदैछु र त्यस कमेन्ट पछाडि मैले चाहिँ कुन कुन ठाउँको कुन कुन गतेतिर चाहिँ सिओई आउँदैछ अक्टोबर इन्टेक 2024 को, त्यसको फिक्स डेटहरू म तपाईँलाई भन्नेछु। र जति पनि साथीहरूले हेर्दै हुनुहुन्छ कृपया यो भिडियोलाई सेयर गर्नुहोला, किनभने मलाई यस्तै खालको भिडियोहरू ल्याउनको लागि तपाईँहरूको सेयरिङले चाहिँ अझै धेरै उत्साहित गर्नेछ र अन्य भिडियोहरू पनि लिनको लागि जाँगर दिलाउनेछ। र यहाँ सुजु गौतम हुनुहुन्छ, छिटोभन्दा छिटो भिडियो ल्याउनु पर्यो लाफा भन्नुभएको छ। भिडियो अब सुरु भइसकेको छ। म तपाईँको लागि यो भिडियो रेकर्ड चाहिँ मैले आज 10 तारिकमा गर्दैछु। आजको साँझ नै मैले यो भिडियोलाई एडिट गरेँ भने आज नै म तपाईँहरूको लागि पब्लिक गर्नेछु है। र त्यस पछाडि अर्को साथी हुनुहुन्छ Nagano business and language college ISI college नागानोको सिओई कहिले आउँछ, वेट गर्नुहोस् म तपाईँलाई भन्नेछु। टोकियो प्लिज भन्नुभएको छ, तपाईँले पनि वेट गर्नुहोस्, म तपाईँको लागि पनि सिओई डेट भन्नेछु। त्यसै गरी अफिसियल धीराज these भन्नुभएको छ, छिटो बनाउनु न भिडियो दाइ, I'm waiting भन्नुभएको छ। मेरो भिडियो धेरैजना वेटिङ गरेर बस्नु भएको छ, खुसी लाग्यो। मैले चाहिँ यता पोस्ट गरेको थिएँ, जुन पोस्टबाट चाहिँ मैले कमेन्ट लिइराखेको छु, पोस्टको मात्रै लिएको छु ल, अन्य धेरै कमेन्टहरूको पनि मैले भिडियो बनाउन बाँकी नै छ। र अब भने म यो पोस्टको मात्रै कमेन्ट लिन्छु, त्यस पछाडि म तपाईँहरूको लागि फिक्स डेट भन्नेछु। इबाराकी जापानिज स्कुलको पनि भन्नुभएको छ, तपाईँले ठ्याक्कै जापानिज स्कुलको नाम भन्नुभएको छ, त्यो स्कुल चाहिँ कुन सिटीमा पर्छ, तपाईँले ठ्याक्कै स्कुलको नाम भन्नुहुन्छ। स्कुलको नाम भन्दाखेरि मलाई पनि एक्ज्याक्टली थाहा हुँदैन, किनभने त्यो स्कुल कुन ठाउँमा पर्छ तपाईँले मेन कुरा त्यो फोकस गर्नुपर्ने हुन्छ र त्यो ठाउँको सिओई कुन इमिग्रेसनले पब्लिक गर्छ, त्यसको लागि चाहिँ मैले यो अलरेडी एउटा भिडियो बनाइसकेको छु। मैले माथि आई आइकनमा पनि यो लिङ्कलाई राखिदिनेछु र तल डिस्क्रिप्सनमा पनि मैले त्यो भिडियोको लिङ्क राखिदिनेछु। कुन कुन इमिग्रेसनले कुन कुन ठाउँको सिओई पब्लिक गर्दैछ यो कुरा तपाईँले जान्नुपर्ने हुन्छ, किनभने तपाईँले भनेको स्कुलको सिओई चाहिँ निश्चित इमिग्रेसनले चाहिँ पब्लिक गर्ने भएको हुनाले चाहिँ एक्ज्याक्टली तपाईँको स्कुल कुन ठाउँमा छ त्यो पनि मलाई डिटेल्स थाहा नहुने भएको भएर तपाईँलाई मैले इमिग्रेसन चाहिँ प्रोभाइड गर्नेछु है। फुकुओकाको YMCA भन्नुभएको छ, यसको पनि तपाईँलाई मैले एकैछिनमा जानकारी गराउनेछु। हिरोसिमामा सिओई, यसको पनि म तपाईँलाई एकैछिनमा जानकारी गराउनेछु। सेन्दाई भन्नुभएको छ, यसको पनि म तपाईँलाई एकैछिनमा जानकारी गराउनेछु। नागासाकीको सिमाबारा इन्टरनेसनल ल्याङ्ग्वेज भन्नुभएको छ, यसको पनि तपाईँ ठाउँ कन्फर्म भएर बस्नुहोस्, एकैछिनमा म तपाईँलाई सिओई अपडेट बनाउनेछु। दाजु युनिभर्सिटीको सिओई कहिले आउँछ भन्नुभएको छ, युनिभर्सिटीको सिओई भर्खरै आउँदैन है, किनभने अब यो चाहिँ अहिले ल्याङ्ग्वेज स्कुलको सिओईको डेट मात्रै म भन्दैछु तपाईँलाई। युनिभर्सिटीको चाहिँ त्यस पछाडि यसैसँगै पनि आउन पायो है, त्यस पछाडि पनि आउन पायो, किनभने एक्ज्याक्टली फिक्स डेट चाहिँ हुँदैन युनिभर्सिटीको है। त्यसै गरी फुकुसिमा केन भन्नुभएको छ, तपाईँ यसको लागि पनि वेट गरेर बस्नुहोस्। चिबा भन्नुभएको छ, यसको लागि पनि वेट गरेर बस्नुहोस्। जापानको कोबेको इन्टरकल्चरल ल्याङ्ग्वेज एकाडेमी भन्नुभएको छ, यसको लागि पनि वेट गरेर बस्नुहोस्। भिडियो आजै आउँछ होला नि ब्रदर भन्नुभएको छ, भिडियो अब आउँछ, 2 दिन अगाडि कमेन्ट गर्नुभएको छ, 2 दिन 3 दिन पछाडि मात्रै म तपाईँहरूको लागि भिडियो पब्लिक गर्दैछु। दाई आइएसआई भन्नुभएको छ, वेट गर्नुहोस्। त्यसै गरी अर्को साथी हुनुहुन्छ advance academy of Japanese languages Nagoya भन्नुभएको छ, नागोयाको त झनै मैले एक्ज्याक्टली फिक्स डेटै लिएर आएको छु, वेट गरेर बस्नुहोस्। जिन टोकियो ल्याङ्ग्वेज स्कुल कस्तो छ सर भन्नुभएको छ, यो ल्याङ्ग्वेज स्कुल कस्तो छ यसको बारेमा चाहिँ म तपाईँलाई डिटेल्समा फेरि म कुनै दिन लाइभ आउनेछु, लाइभमा वेटिङ भएर बस्नुहोस्, लाइभमा म तपाईँलाई जानकारी दिनेछु। फुकुओकाको कहिले आउँछ, छिटो आउनु भन्नु पऱ्यो भन्नुभएको छ, म एकैछिनमा तपाईँको लागि जानकारी गराउनेछु। त्यसै गरी अफिसियल टिपेन्द्र भन्नुभएको छ, ताकामाजु कस्तो ठाउँ हो, त्यहाँको सिओई सक्सेस रेट कस्तो छ भन्नुभएको छ। मेरो फ्युचर डिजाइन जापानिज ल्याङ्ग्वेज एकाडेमीमा एप्लाई गरेको छ भन्नुभएको छ। तपाईँ लगभग सिटी एरियामा हुनुहुन्छ भने त्यो ठाउँ राम्रो हो। र मैले एउटा कुरा बारम्बार भनिराखेको पनि छु, विदेशबाट स्टुडेन्टहरू जापानमा भित्रै राखेको छ भने त्यो ल्याङ्ग्वेज स्कुल राम्रो हो है। र अब भने म तपाईँहरूको लागि एक्ज्याक्टली फिक्स डेट कहिले छ यसको बारेमा जानकारी दिन गइराखेको छु। र मैले दिएका प्रोभाइडेड भिडियोहरू तपाईँलाई कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया कमेन्टमा छोड्नुहोला, किनभने मैले अरू युट्युबरले जस्तो फेक डेटहरू मैले लिएर आउने गरेको छैन। एक्ज्याक्टली जुन डेटमा भनेको छु त्यही डेटमा चाहिँ म तपाईँहरूको लागि सिओई प्रोभाइड भएको चाहिँ जानकारी लिएर आएको छु, किनभने योभन्दा अगाडिका रेकर्डहरू छ तपाईँहरूको माझमा, जुन डेटमा सिओई आउँछ भनेको छु त्यही डेटमा फिक्स सिओई आइराखेको छ। र एक्ज्याक्टली अक्टोबर इन्टेकको सिओई आउने फिक्स डेट भनेको चाहिँ यही अगस्तको 15 देखि लास्ट 30सम्म चाहिँ त्यो भित्रको दौरानमा चाहिँ आउने गर्छ। त्यो दौरानमा तपाईँ वेट गर्न सक्नुहुन्छ, बट म तपाईँहरूको लागि त्यो दौरानभित्रको पनि फिक्स डेट चाहिँ म तपाईँलाई आज चाहिँ प्रोभाइड गर्दैछु है। र सिओई रिजल्ट आउने डेट भनेको म तपाईँलाई थाहा भइसकेको छ, अगस्तको 15 देखि सुरु हुन्छ। अगस्तको 15, 16, 19 र 20 है। अगस्तको 15, 16, 19 र 20मा चाहिँ टोकियो, साइतामा र इबाराकीबाट आउँछ है। अगस्तको 15, 16 है, अगस्तको 15, 16, 19 र 20मा चाहिँ टोकियो, साइतामा, इबाराकीबाट आउँछ है। किनभने यो अनि 17 र 18मा किन आउँदैन भन्नुहुन्छ भने चाहिँ 17 र 18मा चाहिँ शनिबार आइतबार परेको छ, त्यो दिनमा चाहिँ सिओई प्रोभाइड हुँदैन। र बिचमा यो 15, 16 अनि 19 र 20मा चाहिँ टोकियो, साइतामा, इबाराकीबाट आउँछ है। जानकारी राख्नुहोस्, नोट गरेर राख्नुहोस् है, नोट गरेर राख्नुहोस् कुन कुन डेटमा कुन कुन ठाउँबाट आउँछ भनेर है। त्यसै गरी अर्को डेट रहेको छ 22 र 23 है। 22 र 23मा चाहिँ एक्ज्याक्टली डेट हो, तपाईँलाई जानकारी गराउन चाहन्छु। नागोया, सिजुओका र हिरोसिमाको चाहिँ सिओई आउँछ है। 22 र 23 नोट गरेर राख्नुहोस्, 22 र 23मा चाहिँ नागोया, सिजुओका, हिरोसिमाको सिओई आउँछ है। 22 र 23 भनेको एकदम फिक्स डेट हो। त्यो डेटमा चाहिँ इमिग्रेसनले चाहिँ यहाँको स्कुलहरूलाई चाहिँ सिओई प्रोभाइड गर्छ र यहाँको स्कुलहरूले चाहिँ तपाईँको कन्सल्टेन्सीलाई चाहिँ कहिले सिओई प्रोभाइड गर्छ त्यो चाहिँ यहाँको स्कुलले आफ्नो कन्सल्टेन्सीलाई दिने त्यो एउटा सहमतिको कुरा हो है। त्यसै गरी अर्को डेट रहेको छ 22 तारिक है, 22 तारिकमै छ है। 22 तारिक 21 र 22मा चाहिँ 20, 21, 20, 21 र 22, 20, 21 र 22मा चाहिँ योकोहामा इमिग्रेसनले चाहिँ सिओई प्रोभाइड गर्छ है। त्यसै गरी अगस्त 23 र 26मा चाहिँ धेरै ठाउँको सेवा आउँदैछ। तपाईँ धेरैजना प्रतीक्षामा बस्नुभएको थियो होला। अगस्त 23 र 26 है, अगस्त 23 र 26मा चाहिँ ओसाका, कोबे, नारा, क्योतो र ओकिनावाको सेवा आउँदैछ है। याद गरेर राख्नुहोस्, अगस्त 23 र 26, 24 र 25 त शनिबार आइतबारै भइहाल्यो, 23 र 26, 23मा आयो भने सबै आउँछ, 23मा छुटेको सिओई 26मा आउँछ है। ओसाका, कोबे, नारा, क्योतो र ओकिनावा। त्यसै गरी अगस्त 27, 28, 29, 30, 27, 28, 29, 30 यो चारवटा दिनमा चाहिँ फुकुओका र सेन्दाईको है। फुकुओकाको केही फुकुओकामा चाहिँ धेरै ल्याङ्ग्वेज स्कुल भएको हुनाले चाहिँ र त्यहाँ चाहिँ धेरै फरेन स्टुडेन्टहरू लिनुभएको हुनाले चाहिँ एक्ज्याक्टली डेट चाहिँ 27 तारिक भनेको छ है। 27 तारिक भनेको छ। 27 तारिकमा छुटेको 28 तारिकमा आउँछ, 28 तारिकमा छुटेको चाहिँ 29 तारिकमा आउँछ र 30 तारिकमा चाहिँ जापानभरिमा जति पनि छुटेको ठाउँहरू छ ती छुटेको ठाउँहरूबाट चाहिँ 30 तारिकमा सिओई आउने गर्छ। फाइनल्ली फिक्स डेट म तपाईँलाई प्रोभाइड गरिसकेको छु र कुन इमिग्रेसनले कुन ठाउँको सिओई प्रोभाइड गर्छ यसको बारेमा अझै पनि अन्यलमा हुनुहुन्छ भने मैले योभन्दा अगाडि पनि एउटा भिडियो प्रोभाइड गरिसकेको छु र त्यो भिडियो हेरेर पनि तपाईँले बुझ्नु भएन भने चाहिँ म तपाईँलाई फेरि एउटा भिडियो लिएर आउनेछु र भिडियो लिएर आउनुहोस् भनेर चाहिँ कतिजना सहमति हुनुहुन्छ तपाईँहरूले तलपट्टि कमेन्टमा आफ्नो प्रतिक्रिया छोड्नुहोला, भिडियो लिएर आउनै पर्छ भनेर। र भिडियो लिएर आउँदाखेरि चाहिँ मैले क्लियरली कुन कुन ठाउँको कति कति तारिक आउँछ भनेर पनि लिनेछु।
र मैले यो भिडियोमा प्रोभाइड गरिसकेको छु फिक्स डेट है। तपाईँहरूले सिओई पर्खेर बस्नुहोस्, सिओई आओस्, सबैलाई शुभकामना छ, बेस्ट अफ लक। जापानमा फेरि तपाईँलाई welcome गर्न पाइयोस्, यो मेरो विसिङ हो। र भाषा बनाएर आउनुहोस्, जापानमा पछिल्लो समय धेरै गाह्रो छ है साथीहरू। र आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तलको कमेन्टमा छोड्नुहोला। सबैलाई बेस्ट अफ लक अनि शुभकामना। फेरि तपाईँहरूको माझमा अन्य कमेन्ट र प्रतिक्रियाहरूको भिडियो लिएर आउने बाचा गर्दै आजलाई भने छुटिन्छु। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्ते, बाई बाई।